नमस्कार आदरणीय दर्शकवृन्द, म अषाढ महिनामा मिथुन राशिवाला व्यक्तिहरूको लागि कस्तो के बन्ला, कार्यहरू देश विदेश योग छ छैन, आर्थिक उन्नति के कस्तो बन्नेछ, व्यापार व्यवसाय राजनीति सामाजिक न्याय कानुन व्यापार क्षेत्रहरू के कस्ता बन्नेछन्, आउनुहोस्। म उत्तम न्यौपाने यस भिडियोमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ, हामी यहाँहरूलाई मासिक राशिफल दिँदाखेरि विशेषतः सूर्य, चन्द्रमा अनि मङ्गल र शुक्र ग्रहको र साथमा बुधलाई पनि लिएर राशिफल सम्प्रेषण गर्ने गर्दछौँ। आउनुहोस्, लग्नमा बसेको सूर्यका साथ बृहस्पति र सूर्यका साथ चन्द्रमा केही दिन पर्यन्तसम्म रहने, सूर्य बृहस्पति भने महिना पर्यन्तसम्म रहने भएको कारणले गर्दा नयाँ उत्साह उमङ्गको समय यहाँलाई रहेको छ। यहाँलाई धार्मिक कार्यहरूबाट भने निकै राम्रो र अनि दर्शकहरू नयाँ ठाउँको घुमफिरको योग लग्ने सूर्यले दिन सक्ने अवस्था परिस्थितिहरू रहेको छ। सन्तानको सुख शान्ति समृद्धिको पक्ष र परिस्थितिहरू यहाँलाई मिल्न सक्ने अवस्था रहेको छ। र मातापिताको स्थानमा गएर बसेको शनिले सातौँ दृष्टि मातामा र शनि पितृस्थानमा कर्मेश भएर बस्दाखेरि कार्यहरूमा केही केही अलि अप्ठ्यारा पक्ष परिस्थितिहरू नबन्ला भन्न सकिन्न, तर पनि ग्रह गोचर र ग्रहको परिस्थितिले दर्शकहरू यहाँलाई न्याय क्षेत्रबाट उचित न्याय रहन सक्नेछ। कतै तपाईँ आफूले सेयर मार्केटमा लगानी गर्दा शान्ति समृद्धि प्राप्त हुन सक्नेछ र आफूले चिन्जान गरेका व्यक्तिहरूबाट सहयोग राम्रो तरिकाले प्राप्त हुन सक्नेछ। तर कहिलेकाहीँ आफ्नो बोलीलाई कन्ट्रोल नगर्नाले मिथुन राशिवाला व्यक्तिहरूले कतै दुःख पाउन सक्ने अवस्था परिस्थितिहरू भने नबन्ला भन्न सकिन्न। बोलीमा विचार पुर्याउनु पर्ने अवस्था छ। शिक्षा क्षेत्र दर्शकहरू करिबन शुक्रले दृष्टि स्वगृही भएर देखेको कारणले गर्दाखेरि शिक्षामा निकै राम्रो उन्नति प्रगति रहन सक्नेछ। तपाईँ मिथुन राशिमा रहँदा विशेष यहाँले साइन्स सब्जेक्टलाई राखेर पढ्नुभयो, प्लस यहाँले अध्यात्म क्षेत्रमा कतै तपाईँ आफूले संस्कृत विषयलाई पनि राखेर पढ्न सक्नुभएको भने ग्रहले राम्रो साथ दिन सक्ने अवस्था रहेको छ। दर्शक व्यापारिक दृष्टिकोणले हेर्दाखेरि शुक्र आयस्थानमा मङ्गलका घरमा गएर बसेको कारणले गर्दा विलासिताका सरसामग्रीका बिक्री वितरण रहन सक्नेछन्। अनि दर्शकहरू नवमेश राहु भएको कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँ आफ्नो अध्यात्म क्षेत्रमा विचलनता पनि आउन सक्नेछ। प्लस दर्शकवृन्द कतै यहाँको भनौँ न केही दैवीय अलि अप्ठ्यारा पक्षहरू पनि नपर्ला भन्न सकिन्न। यो महिना दर्शकहरू तपाईँ आफूले आर्थिक कारोबारमा भने थोरै विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। दाजुभाइ परिवार बिचको सम्बन्ध तृतीय स्थानको मङ्गल केतुले धेरै राम्रो अवस्था रहेको छ। नवीनतम कार्यहरूका थालनीका योगहरू बन्न सक्ने छन्। घर परिवार बीचको प्रेम र सद्भावहरू बढ्न सक्नेछ। सन्तान सुख शान्ति समृद्धिका योगहरू नबन्ला भन्न सकिन्न। दर्शक इष्टमित्रबाट पाउने प्रेम र सद्भाव र तपाईँ आफूले गर्ने सद्भाव राम्रो देखिएको छ। साहित्यमा भने निकै राम्रो प्रदर्शन हुन सक्नेछ। नयाँ पुस्तकहरूका योगहरू बन्ने अवस्था देखिएको छ। खेलाडी साथीहरूको लागि भने यो महिना मध्यम मध्यम रहेको छ। अनि दर्शक सामान्य प्रशासनतर्फ काम गर्नेहरूको लागि भने कतै पीडादायक बन्न सक्नेछ। र बैङ्क या वित्तीय संस्थामा कार्य गर्नेको लागि भने यो महिना निकै दबावयुक्त मिथुन राशिलाई पर्न सक्ने अवस्थाहरू रहेको कारणले गर्दा तपाईँ आफूले संयमता, सहनशीलता र धैर्यताका साथ कामलाई यदि अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँले सोचेको विषयवस्तु प्राप्त हुन सक्ने अवस्था रहेको छ। र दर्शक त्यो सोचेको विषयवस्तु हामी हाम्रो मेरो नेपाल एपबाट यहाँहरूलाई सम्प्रेषण गर्दैछौँ। सपनाको फल, राशिफल त्यति मात्र नभएर तपाईँ आफूले सोध्न चाहनुभएका आफ्ना केही क्वेसनहरू पनि हामीले मेरो नेपाल एप मार्फत छोडेका छौँ। सत्य, तथ्य, यथार्थ र प्रामाणिक या तपाईँहरू समक्ष रहेको छ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।